विश्व कीर्तिमानमा नेपाल कुन अवस्थामा रहेको छ, विश्व कीर्तिमान नेपालको अवस्था के छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। विश्वको सर्वोच्च शिखर नेपालमा रहेको छ, जुन 8848.86 मिटर अग्लो रहेको छ। यो पनि एउटा विश्वकै सर्वोच्च शिखर हो, त्यसैले यो नेपालको कीर्तिमान अन्तर्गत पर्दछ। 2 नम्बरमा विश्वको सर्वोच्च उचाइको धानखेती, सुतेको धानखेती पनि नेपालमै रहेको छ। यो पनि विश्वको रेकर्ड, विश्वको सर्वोच्च रेकर्ड अन्तर्गत हाम्रो नेपालको रेकर्डमा विश्व कीर्तिमानमा पर्छ। र यो जुम्ला जिल्लामा गरिने धान खेतीलाई यो 3050 मिटर उचाइमा गरिन्छ। यो विश्व सर्वोच्च उचाइको धान खेती हो। सर्वाधिक गहिरो गल्छी, सर्वाधिक गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्ने अन्नपूर्ण धौलागिरी हिमालको बिचमा कालीगण्डकी नदीले बनाएको गल्छीलाई सर्वाधिक गहिरो गल्छी भनेर चिनिन्छ। यो पनि विश्व कीर्तिमान, नेपालको विश्व कीर्तिमान हो। होचो उपत्यका, होचो उपत्यका भनेर अरुण उपत्यकालाई भनिन्छ, अरुण उपत्यकालाई चिनिन्छ। अरुण उपत्यका होचो उपत्यका हो, जुन पूर्वमा 8586 मिटर अग्लो कञ्चनजङ्घा र पश्चिममा 8848.86 मिटर अग्लो सगरमाथाको बिचमा पर्ने उपत्यका हो। त्यसैले यो होचो उपत्यका पनि नेपालमै रहेको छ। यो विश्व कीर्तिमान, नेपालको विश्व कीर्तिमानमा रहन्छ। अर्को छ सर्वोच्च स्थान रहेको राष्ट्रिय निकुञ्ज पनि नेपालमै रहेको छ, जुन हो सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज जुन सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, यो पनि नेपालको कीर्तिमान अन्तर्गत पर्छ। अद्वितीय चरा, अद्वितीय चरा पनि नेपालमै पाइने चरा हो। यो स्पाइनी ब्याबलर भनेर चिनिन्छ, जुन काँडे भ्याकुरो अन्तर्गत पर्छ। यो काँडे भ्याकुरो जुन नेपालको विश्व कीर्तिमान अन्तर्गत पर्छ। दुर्लभ च्याउ, दुर्लभ च्याउ पनि नेपालमै पाइन्छ र यो पनि विश्व कीर्तिमान अन्तर्गत पर्छ। र यो ट्याफिना नेपोलेन्सिस भन्ने जातको च्याउलाई यो दुर्लभ च्याउ भनेर चिनिन्छ। सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी पनि नेपालमै पर्छ र यो पनि यसो नेपालको विश्व कीर्तिमान अन्तर्गत पर्छ। र यो हो अरुण नदीलाई सर्वोच्च स्थानमा उत्पत्ति भएको नदी भनेर चिनिन्छ। सर्वोच्च स्थानमा रहेको झरना, सर्वोच्च स्थानमा रहेको झरना पनि नेपालको कीर्तिमान अन्तर्गत पर्छ, विश्व कीर्तिमान अन्तर्गत। र यो पनि डोल्पा जिल्ला स्थित सुलीगढ झरना 3613 मिटर उचाइमा पर्दछ। सर्वोच्च स्थानमा रहेको बस्ती, सर्वोच्च स्थानमा रहेको बस्ती पनि रहेको छ, जुन पनि नेपालमै पर्छ र यो पनि विश्व कीर्तिमान अन्तर्गत पर्छ, नेपालको विश्व कीर्तिमान अन्तर्गत। र यो डोल्पा जिल्लाको छर्का भोट र तारा बस्तीलाई सर्वोच्च स्थानमा रहेको बस्ती भनेर हामीले चिन्ने गर्छौँ। विश्वको सर्वाधिक उचाइमा रहेको होटल, विश्व सर्वाधिक रहेको होटल पनि रहेको नेपालमै रहेको छ र यो नेपालको विश्व कीर्तिमान अन्तर्गत पर्छ। र यो विश्व सर्वाधिक उचाइमा रहेको होटल सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिट उचाइमा रहेको होटल एभरेस्ट भ्यू हो। होटल एभरेस्ट भ्यूलाई विश्वको सर्वाधिक उचाइमा रहेको होटल भनेर हामीले चिन्ने गर्छौँ। र जुन होटल भ्यू यो सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 12,713 फिट उचाइमा रहेको छ। सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला, सर्वाधिक उचाइमा रहेको वैज्ञानिक प्रयोगशाला पनि नेपालमै रहेको छ। त्यो पनि सर्वोच्च स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला, सर्वोच्च स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला पनि नेपालमै रहेको छ। त्यो हो पूर्वी नेपालको लोबुचे भन्ने ठाउँमा रहेको 50,050 मिटर उचाइमा रहेको पिरामिड नामक वैज्ञानिक प्रयोगशाला, यो पनि सर्वाधिक उचाइमा रहेको प्रयोगशाला हो।